बालेन शाह आएपछि परिवर्तन भएको 9 वर्ष भयो यहाँ बसेको। यहाँ कस्तो थियो अहिले कस्तो भयो भन्ने कुरा मेरै आँखाले प्रत्यक्ष देखिरहेको छु नि त।
महानगरपालिकाका विभिन्न चोकहरूमा यसरी डाक्सी इट्टा लगायतका विभिन्न यो संरचना बनाउने र फुल रोप्ने काम भइरहेको छ।
तर उहाँले गरेको काम चाहिँ धेरै राम्रो मान्छु है म, राम्रो चाहिँ एकदमै राम्रो छ।
नेवारी शैलीमा, पुरानो नेवारी शैलीमा चाहिँ विकासलाई चाहिँ अगाडि बढाएर ठाउँ ठाउँमा चोक चोकमा गार्डनहरू बनाउने काम चाहिँ भइरहेको छ।
निरन्तर काठमाडौँ अझ 10 वर्ष, यो बाहेक अझ 10 वर्ष काठमाडौँ सिङ्गापुर बनाइदिए हुन्छ क्या मेयरै बनेर।
पहिले देख्न सक्नुहुन्छ यस्तो डन्डी मात्रै थियो विभिन्न ठाउँमा, कतिपय ठाउँमा यही पनि थिएन र त्यस्ता चोकहरूलाई पनि सुरक्षित तरिकाले नयाँ विकासको आवरणमा महानगरपालिकाले लैजाँदैछ।
मेयरलाई बालेनलाई एकदम राम्रो गुड भन्छु।
हजुर।
अनि हाम्रो सरहरूलाई सबैलाई राम्रो होस्, यसरी मलाई पनि काम कटिङमा मास्टरमा राखिरहोस्।
तपाईँ मेयर काठमाडौँको, तर जनता पुरा काठमाडौँ नेपाल अधिराज्यका जनताले तपाईँलाई मन धन जे चाहिन्छ तन जुन हिसाबले पनि तपाईँलाई सहयोग गर्न तयार छन्, गरिरहेछन्।
विगतमा र अहिलेमा काम गर्दाखेरि अब यो पटक चाहिँ धेरै काम भएको छ।
नमस्कार, म कृष्ण कटेल। हामी थापाथली चोकमा रहेका छौँ। दर्शकवृन्द, विभिन्न चोक जहाँको सौन्दर्यकरणमा महानगरपालिकाले यति बेला विभिन्न काम गरिरहेको छ। यो थापाथली चोकको दृश्य हेर्न सक्नुहुन्छ। विभिन्न पुरानो शैलीमा, नेवारी शैलीमा, यहाँको मौलिक शैलीमा यो डाक्सी इँटा लगायतको संरचना यति राम्रो बनाउने काम भइरहेको छ। अब यसमा फुल फुलाउने काम हुँदैछ। यो निर्माण सम्पन्न भइसकेपछि हरियाली विभागले यहाँ बिचमा त्यत्तिकै छोड्दैन त्यसो भए।
होइन, यहाँ त तपाईँको सिजनल फुल चाहिँ अब हामीले राखिन्छौँ।
परिवर्तन छ तर भन्छन् त, तर स्टन्ट देखायो भन्ने पनि छ नि।
ए कति हो कति राम्रो छ नि बालेन शाह आएपछि। बालेन शाह अब यस्तो छ, मेयरको पावर के रहेछ भने हामीलाई थाहा थिएन नि त।
हजुर
मेयर त सामान्य मेयर हो, यताउता गरेन भन्दा यो रहेछ मेयरको पावर भनेको जनताले सबै बुझ्यो नि त बल्ल।
हो।
बालेन शाह आउनुभएको विगतदेखि नै उहाँको चाहिँ एकदम राम्रो काम भनेको फोहोर सफा गर्ने, त्यो उहाँले गर्नुपर्ने काम नै त्यही हो। वास्तविक मेयरले गर्नुपर्ने भनेको सरसफाइ।
भनेपछि यहाँ के हुन्छ? यो बनिसकेपछि के के गर्न सकिन्छ? यहाँ फुल रोप्ने होला।
यो बनिसकेपछि हामीले अब यहाँ बिचमा यो डन्डीहरू हटाएर फुल रोप्छौँ।
हजुर
सिजनल फुल हो अहिले हाम्रो एस्टिमेटमा भएको चाहिँ।
हजुर
अनि त्यसपछि यसमा अब यो अहिले बनाइसकेपछि अब यहाँ हामी पुटिङ दल्छौँ, पुटिङ दलेपछि रङ लाउँछौँ, रङ लगाएपछि यसलाई आकर्षक बनाएर छोड्छौँ।
हजुर। देखाइरहेका छौँ कतै पार्क सरसफाइ, कतै विभिन्न गार्डनको काँडछाँटदेखि लिएर सरसफाइ र हुँदाहुँदै अब त यो चोकमा आइल्यान्ड लगायतका विभिन्न यी संरचनाहरू पुरानो शैलीमा बनाउने काम भइरहेको छ। कहाँ कहाँ बनाउँदैछ महानगरपालिकाले, कति ठाउँमा बनाउँदैछ, हामी यो जानकारी पनि दिँदैछौँ। यो के भन्छ यसलाई? इँटै भनौँ होइन सर?
यसलाई यो तेलिया इट्टा भन्छ यसलाई।
हजुर हो।
अनि तलको डाँची भयो, अनि बिचको बुट्टाहरू भयो, लास्टको नागल भयो।
ए यो एउटा पुरानो शैलीमा, नेवारी शैलीमा, यहाँको शैलीमा काम भइरहेको छ त्यसो भए होइन?
हजुर।
तपाईँहरूको टोली वास्तवमा एउटा रोजगार जागिर भन्दा पनि एउटा सेवा भावले काम गरिरहेको छ अझ।
होइन, महानगरपालिकाले त राम्रै काम गरिरहेको छन्, किनभने विगतमा र भन्दाखेरि जस अहिले नेतृत्वकर्ता होइन मेयर साहबकै एउटा इनिसिएसनले गर्दाखेरि अहिले जस न महानगरपालिका त सुन्दर सफा भएको छ नि।
हजुर। यो कसरी भइरहेको छ? यो कसले गरिरहेको होला त?
हाम्रो अहिले गभर्मेन्टबाट पनि थोरै सपोर्ट भइरहेछ। अनि मेन चाहिँ यसमा कन्ट्रिब्युसन भनेको सबलाई हेल्प गर्ने बालेन शाह हुनुहुन्छ उहाँ चाहिँ।
मेरो ज्ञानबहादुर मगर हो।
भनेपछि के गर्दै हुनुहुन्छ यहाँनिर?
म अहिले कटिङमा छु।
हजुर
हजुर, हरियालीको म कटिङ गर्दैछु।
हजुर।
हजुर
भनेपछि महानगर लागेको छ, तपाईँहरू लाग्नु भएको छ।
हजुर, महाराजले हामीलाई दिइरहेछ, गरिरहेको छु पनि, कटिङ पनि गरिरहेको छु।
हजुर
तर काम जाने काम चाहिँ मैले कटिङको मास्टर गरिरहेको छु होइन।
हजुर। ए हजुरलाई पहिलेदेखि आउँथ्यो यो?
यो कटिङमा यो म पहिल्यैदेखि आउँथ्यो। हजुर, मैले पहिला विदेशमै सिकेको यो।
कता कता काम गर्नुभयो पहिले?
म विदेश गएको थिएँ मलेसिया, मलेसियामा कटिङ सिकेर अहिले यहाँ पनि म यसो गर्नु पाइरहेको छु।
ए ए कस्तो राम्रो। ल, विदेशमा सिक्नुभयो सिप होइन?
हजुर हजुर,
विदेशमा कटिङको सिप सिक्नुभयो मलेसियामा, आफ्नो देशमा अहिले प्रयोग गर्दै हुनुहुन्छ।
गर्दैछु। हजुर,
कस्तो छ बालेनको काम, दामोदर लामाहरूको काम कस्तो छ?
एकदम राम्रो छ, मलाई सही लागिरहेछ, काम गरिरहेको छु होइन।
हजुर
अब बरु फेरि अब गर्दैछु, अब यसरी दिइरह्यो भने राम्रो खुसी हुन्छु, तर काम पनि म राम्रै देखाउँछु कटिङमा।
सही हो।
हजुर
ए भनेपछि निरन्तर काम होस्, आशा गरौँ होइन?
हजुर हजुर हजुर
यहाँहरूको सुन्दर कामले काठमाडौँ सफा भएको छ।
हजुर हजुर हजुर, काम रोजगारीमा थाहै नभए पनि अस्थायी भए पनि म गर्नु पाओस् म भनेको छु।
हजुर सही हो। हस्, thank you sir, धन्यवाद।
हजुर हजुर।
जस्तै यहाँ काम गर्ने कन्स्ट्रक्सन कम्पनीको साथीहरूलाई पनि हामीले टाइम टाइममा अनुगमन गरेर ल छिटो छिटो गरिदिनुहोस्, कसरी हुन्छ छिटो सकाएर राम्रो सुन्दर बनाउने।
म बाबुराम पाण्डे। सरसफाइ अब तपाईँको यहाँ यस्तो फोहोरो थियो, यो बर्खामा हेर्नुहोस् कति जग्गा मान्छेभन्दा अर्को थियो।
हजुर
बिहान बेलुका जाँदाखेरि दिउँसो आएर हेर्छु भन्दा टोलीले पुरै सफा गरेको ल हेर्नु 6 घन्टामा। यो हो नि काम त, यो हो नि मेयर, यो हो बल्ल विकास, यो हो लगन त।
हो हजुर।
योभन्दा पहिलाका मेयरहरू अब अरू अरू कति आयो 48 सालदेखि, खै त कहिले कहीँ खोला सङ्घीय सरकार कहीँ खोला साफ, कहीँ बागमती खोला कति फोहोर थियो, कति फागुन लगाएपछि यहाँ उभिन, फागुन चैतमा उभिन नसकिने हुन्थ्यो गनाएर।
सङ्घीय सरकार छ होइन, सरकार
अहिले यस्तो राम्रो सफा भएछ हेर्नुहोस्, हामी त खोलाको छेउमा छौँ, विगत 9 वर्षदेखि छेउमा मैले कारोबार गरिरहेको छु नि त।
मेरो सुसन सापकोटा।
कस्तो बन्दैछ हजुर? यो तपाईँहरूको कम्पनी हो? के नामको?
हजुर, हाम्रो रोयल ब्लिङ्क कन्स्ट्रक्सन प्रणाली अहिले थापाथली चोकमा सुरु गरेको छ।
ए हजुर, कता कता गर्दै हुनुहुन्छ तपाईँहरूले?
हामीले महानगरको 22 ठाउँमा गर्दैछौँ, 22 ठाउँको टेन्डर।
हजुर, कस्तो बन्दैछ, के हो यो?
यो चाहिँ महानगरले पुरानो शैलीमा काठमाडौँको नेवारी शैलीमा, पुरानो नेवारी शैलीमा चाहिँ विकासलाई चाहिँ अगाडि बढाएर यो ठाउँ ठाउँमा चोक चोकमा गार्डनहरू बनाउने काम चाहिँ भइराखेको छ।
हजुर
थापाथली चोक चाहिँ हाम्रो अब 10 दिनमा सक्ने लक्ष्य हो, 10 दिनभित्र हामी सक्छौँ काम।
हजुर हजुर, भनेपछि गुणस्तरीय काम हुँदैछ, यसमा दुई मत छैन
हजुर, त्यो त उहाँहरूको रोबरमा ट्याक्क हामीले गरिरहेछौँ।
होइन?
इस्टिमेट बमोजिम दिनपछि आउनुहुन्छ उहाँहरू पनि, उहाँ इस्टिमेट बमोजिममै हामीले काम गरिरहेका छौँ।
महानगरको टिम पनि आइरहेको हुन्छ। हजुर हजुर, एकदमै। दामोदर सर, भनेपछि चोक चोकको सौन्दर्यकरण र एउटा निर्माण पनि भइरहेको छ, नवनिर्माण।
त्यो त यो महानगरपालिकाको एउटा अभियानै हो कि राम्रो चाहिँ महानगरपालिकालाई कसरी सुन्दर बनाउने भन्ने एउटा अभियान हो होइन।
हजुर
यो त्यो अभियान चाहिँ एउटा हाम्रो मेयर साहबहरूकै अभियानै हो होइन।
हजुर
म महेन्द्र खड्का। होइन, उहाँले गरेको अधिकांश कामहरू त धेरै राम्राहरू देखिरहेछन् होइन।
हजुर,
अब विरोध गर्नेहरूले चाहिँ तपाईँको कस्तो गर्छन् भनेदेखि अब कसैको पनि अब पुर्खौली जग्गाहरू परिरहेछ बाटोमा, कसैको छ भने त्यसमा चित्त दुखाउनु स्वाभाविकै हो। उहाँहरूको माया भनेको त आफ्नो बाबुआमालाई जति माया लाग्छ आफ्नो सम्पत्तिको त्यति नै माया हुन्छ। तर पनि अब सैद्धान्तिक रूपमा हेर्दाखेरि हामीले चाहिँ अब जुन हिसाबले विकासमा जानुपर्ने कुराहरू हुन्छ त्यसलाई चाहिँ बाधा अवरोध नगरिकन कुन हिसाबले जाने हो भन्ने कुरोलाई चाहिँ छलफल गरेरै लडाइँ झगडाको माहौल नगरिकनै जाँदाखेरि र उहाँहरूले राम्रो गरिदिँदाखेरि राम्रो नै भइरहेको देख्छु म अहिलेसम्म चाहिँ।
तपाईँ अहिले थापाथली चोकमा उभिँदै हुनुहुन्छ है, यहाँनिर हेर्न सक्नुहुन्छ यो नयाँ संरचना बनिरहेको छ, डाँची इँटाले बनाएको होइन, यो कस्तो काम लाग्यो तपाईँलाई?
हजुर, यो चाहिँ पहिलाभन्दा चाहिँ धेरै राम्रो भएको रहेछ, भएको छ।
हजुर,
पहिला चाहिँ फोहोरहरू जताततै फोहोरहरू फालेको हुन्थ्यो, अहिले चाहिँ पुरै म्यानेज भएको छ पहिलेभन्दा। अनि पहिला हामी हुन्छ नि नेचरलाई पनि म्यानेज गरेको छ फुलहरू लाएर, अनि त्यही हो।
हजुरको विचार अलग छ, मेरो विचार अलग छ। कोही बालेन पक्ष होलान्, कोही पार्टी पक्ष होलान्, कोही काङ्ग्रेसको होला, कोही एमालेको होला, ऊ विरोधीहरू छन्, ऊ स्वतन्त्र हो।
विरोधीहरू छन्
कसको पद मनमा को पसेको छ र हजुर? हामीले त बोलेको सुन्ने हो नि।
हो,
ए हैचेकरे भन्ने विश्वास गर्ने, तर विश्वास त कसैको लाग्दैन। धुलो बालेनको हातमा सबै हुन्थ्यो, सङ्घीय सरकार प्रधानमन्त्रीको जति पावर हुन्थ्यो भने यो धुलो कहीँ पनि देखिन्थेन।
धेरैले
यो त रोड सडक विभागको छ, कोही बाले सङ्घीय सरकारको छ, बालेनले सबै गर्न त सक्दैन नि।
हो।
अब त्यही 22 नम्बर वडामा हेर्नुहोस् न, एमालेको चिदी भाइ महर्जनले कति अवरोध गरे।
अब जस्तो कतिपय अनधिकृत संरचनामा पनि उहाँहरूले डोजर चलाइरहनु भएको छ सरकारी जग्गामा,
त्यो होला, त्यो उहाँहरूको अब कागजपत्र डकुमेन्ट होला के होला, त्यो सबै कुरा हामी त बुझ्दैनौँ हजुर। जस्तै मेरो थियो, मेरो बाहिर किचन थियो, फुटपाथमा किचन थियो नि, म उर्दी जारी भयो, नाप्यो, नापेपछि मैले एक हप्तामा हटाइदिएँ।
जस्तो के थियो? हजुर, ए र पनि खुसी हुनुहुन्छ तपाईँ?
खुसी छु, विकास छ।
यसरी केही न केही आफूले कन्ट्रिब्युट गर्न सक्यो देशको लागि, फुटपाथको लागि, वातावरणको लागि भनेदेखि त सबै मिल्यो भने त होइन सर?
हजुर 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 हजुर। अब मेयरजीलाई अब भनौँ न सांसद भएर उहाँले एउटा सांसद 5वटा सांसद आएर के अब देख्नुभयो, रवि लामिछाने 21वटा सांसद केही भयो त?
सुझाव के दिनुहुन्छ बालेन शाहलाई त?
सुझाव यस्तै छ, नडराउनुहोस्, सङ्घर्ष गर्नुहोस्, अगाडि बढ्नुहोस्, जनता तपाईँको साथमा छन्, साथ दिन्छन्। नराम्रोलाई त कसले दिन्छ र राम्रो काम गर्नुभयो भने जनता हमेसा तपाईँको साथमा छन्।
एकदमै।
बिहानदेखि हरेक ठाउँमा चाहिँ हामी घुमिरहेको छौँ। हामीले यो टेन्डर प्रक्रियाबाट चाहिँ सबै कामलाई अगाडि बढिरहेको छ। जस्तो अहिले 22 ठाउँमा चाहिँ अब यस्तो खालको ऊहरू चाहिँ बन्दैछ, डाची अप्पा यो त्यसले इँटा राखेर होइन, महानगरपालिकालाई कसरी सुन्दर बनाउने भन्ने एउटा त्यो उसमा चाहिँ छ।
ए हो, तपाईँलाई केही फरकपन पाउनु भएको छ बालेन आएपछि काठमाडौँमा?
फरक भनेपछि धेरै नै डिफ्रेन्ट आएको छ। पहिला चाहिँ के भन्छ अरे रुलहरू पनि त्यति धेरै म्यानेज भएको थिएन, त्यो रुलहरू हुन्छ नि टाइममा इम्प्लिमेन्ट नहुने, अहिले चाहिँ मजाले भएको छ।
हजुर, उहाँलाई केही सुझाव दिनुहुन्छ?
त्यही हो। यो चाहिँ धेरै राम्रो भयो, I mean राम्रो हुँदैछ अझ। यसलाई चाहिँ अझ राम्रो गर्ने यही I mean यही लाइनमा राम्ररी पेस गएपछि राम्रो हुन्छ।
भनेपछि महानगरको टिमले यहाँ पनि काम गर्दैछ सर।
महानगरपालिका टिमले गरिरहेको छ।
हजुर, दर्शकवृन्द, दामोदर लामा सर हुनुहुन्छ जो हरियाली आयोजनामा हुनुहुन्छ। हरियाली आयोजना विशेष गरी वातावरण र हरियाली भन्ने बित्तिकै एक अर्काको पर्याय जस्तो के
यो पर्यायवाची एउटा शब्द पनि हो। एक महानगरपालिकाको दुईवटा पाटो हो। हामी एउटै अब सहकार्य काम चाहिँ अब उहाँहरूले खोला सरसफाइ सडक सफा गर्नुहुन्छ भने हामीले पार्क आइल्यान्ड होइन हरियाली अब त्यही वृक्षारोपण गर्ने, काठमाडौँ महानगरपालिकाले कसरी चाहिँ हरियाली बनाउने सुन्दर बनाउने, बस त्यही अभियानमा हामी अहिलेसम्म यी बिहानदेखि जुटिराखेका छौँ।
काम उद्देश्य उस्तै उस्तै छ। हरियाली आइल्यान्ड हो, चिसो छ, हात कठ्याङ्ग्रिँदैछ
जाडो छ त्यही त अब चिसो
तर ज्यान तताउने काम भइरहेको छ।
यो सब काम उनीहरूले गरिरहेका छन्। अब हामी
यो साँच्ची यो पार्कमा हामीले पहिले पनि रिपोर्टिङमा आएको थियौँ, त्यति बेला वडा अध्यक्ष हुनुहुन्छ नवराज पराजुली 32को, उहाँ स्वयं पनि तपाईँहरू सबै टिम लागेर यहाँ गर्नुभएको थियो।
यो अब हुर्किए त बिरुवाहरू के छ स्थिति?
अब बिरुवा चाहिँ के भने ठुल्ठुलो बिरुवा पहिलाभन्दा चाहिँ यसपालि हामीले रोपेको बोट बिरुवा त हुर्केको छ होइन।
हजुर,
अब यसलाई त्यही अब संरक्षण अब सरसफाइको उसमा चाहिँ हामी त्यही टोलीलाई अब हरेक दिन चाहिँ अब भनौँ न सबै पार्कहरूमा चाहिँ यसरी मुभ गरेर जस राम्रो अभियानमा लागेको छ। अब त्यही हो मेन भनेको अब नेतृत्वकर्ता जस्तो हाम्रो मेयर साहब एउटा राम्रो नेतृत्वकर्ता आउनु भएको छ भनौँ न, उहाँले गरेको एउटा काममा एउटा सहकारी हामी पनि एउटा त्यो एउटा त्यही के हो राम्रो बनाउँ भन्ने खोजेको त हो नि हामीले पनि।
मोटिभेट होइन? हजुर, पक्कै पनि सर, अहिले हरियाली तपाईँहरूको टिमले के गर्दैछ खास विभिन्न ठाउँमा?
यस्तो छ, अब विभिन्न ठाउँमा चाहिँ अहिले धेरै ठाउँमा चाहिँ अब यो सिजनल फुलहरू रोप्ने जस्तो माइतीघर भयो होइन, त्यहाँ चाहिँ पनि अहिले आइल्यान्डहरू बनाइरहेको छ। तपाईँको चाहिँ डाक्षी अपाएर राखेर त हामीले तपाईँलाई त्यो ठाउँमा पनि देखाउँछौँ होइन।
हजुर
र विभिन्न पुलहरूमा पनि त्यो रङरोहन गर्ने कार्यक्रम पनि भइरहेछ होइन। ठाउँ ठाउँमा जस अब कतिपय ठाउँमा चाहिँ पार्कहरूमा चाहिँ अब बस्नको लागि चाहिँ एउटा कुर्सीहरूको पनि व्यवस्था गरेको छ होइन।
हजुर
त्यो जस अब हरियाली चाहिँ प्रवर्धन आयोजनाले ठाउँ ठाउँमा टेन्डर गरेर यसरी कामहरू चाहिँ भइरहेछ। हामीले हरेक ठाउँमा चाहिँ अब पार्क आइल्यान्डलाई चाहिँ कसरी चाहिँ एउटा सौन्दर्यीकरण गर्ने, राम्रो गर्ने, कसरी पब्लिकलाई एउटा सेवा दिने होइन, त्यो अभियानमा हामीले जुटेका छौँ र गर्दै पनि भएको छ।
हजुर,
अब तपाईँहरूको त्यसको रिजल्ट हामीले भन्नुभन्दा पनि बोल्नुभन्दा पनि हामीले काम गरेर देखाउने, त्यसको चाहिँ फिडब्याक चाहिँ अब जनताले दिनुहुन्छ होइन।
एकदमै,
त्यो काम भनेको जनतामा दिने कि हामीले यस्तो गरेको छ भन्दाखेरि हामीले एउटा चाहिँ के भने उहाँलाई एउटा सेवाको भावनाले चाहिँ हामी अगाडि बढिरहेको छौँ।
ओहो,
वाराणसी महानगरपालिका टिमै लागेको छ भन्नु काम भएको छ कि अब हामी परिवर्तन त अब यो हो नि, मैले भन्नुभन्दा पनि आम एउटा चाहिँ पब्लिकले बोल्ने कुरा हो होइन।
हजुर, परिवर्तन छ।
हामीले त आफ्नो क्षेत्रमा काम गर्ने हो, जे निर्देशन हुन्छ त्यो निर्देशनको पालना गरेर हामी चाहिँ खटेर काम गर्ने हो, राम्रो राम्रो रिजल्ट निकाल्ने हो।
हजुर, अहिले त कति सफा छ नि त।
धेरै सफा भएको छ होइन। यो त पब्लिकले धेरै नै अब महसुस गरेको कुरा हो। तपाईँ हामी भन्दाखेरि अब मलाई चाहिँ के लाग्छ भने एउटा नागरिकले 3 पटक के म चाहिँ उहाँहरूलाई हेर्न के अनुरोध गर्न चाहन्छु भने बिहान एक सिजन होइन, बिहान एक सिजन, त्यसपछि दिउँसोको एक सिजन, त्यसपछि बेलुकाको के 3 सिजनमा हेर्दाखेरि काठमाडौँको रूपै फरक देखिन्छ क्या होइन।
हजुर, अब यति हामीले बोलिरहँदा नि सर, काठमाडौँ महानगरले ओहो के के नगर्यो, राम्रो गर्यो भन्ने विदेश विदेशबाट बालेनको चर्चा, महानगरको चर्चा, दामोदर लामाहरूको चर्चा भइरहँदा यो बागमती खोलो किन यस्तो? यो खास क्षेत्राधिकार महानगरको मात्रै नपरेर हो कि भित्र चाहिँ?
अब यो क्षेत्र यस्तो बागमतीको विषयमा अब हामीले बोल्नुभन्दा पनि अब हाम्रो अधिकार क्षेत्र भनेको चाहिँ अब हामीले अब हाम्रो डिपार्टमेन्टको चाहिँ भनेको यो पार्क आइल्यान्ड होइन मात्रै हेर्ने हो, त्यो लगायत खोलाको हेर्ने हो भने अब त्यसको पाटो विभाग त अर्को पनि छ होइन।
हजुर, हो, सङ्घीय सरकार छ, बागमती सभ्यता छ होइन।
त्यसले एउटा सबै छ
अब 600 कति हप्ता रे सरसफाइ महाअभियान भने फेरि फोहोर त केही न केही त भयो चेन्ज,
होइन। त्यो त हिजो पनि होइन गरेको हो, तर एउटा के छ भने महानगरपालिकाले गरेको कार्यक्रममा त अलि राम्रो भएको छ। तर यो के छ भने अब यो बागमतीहरू छ नि, अब जस्तो अहिले ढलहरू मिसाएको छ होइन, त्यसको लागि चाहिँ एउटा के भने म एउटा के सुझाव दिन चाहन्छु, सम्बन्धित निकायलाई सुझाव एउटा के दिन चाहन्छु भने ढल चाहिँ प्रत्येक घरको ढल चाहिँ सिधै के भन्छ खोलामा लगेर छोड्ने होइन कि बरु त्यो ढललाई चाहिँ एउटा छुट्टै एउटा ढल बनाएर होइन चाहिँ त्यसलाई लगेर एउटा निश्चित एउटा ठाउँमा लगेर त्यहाँ छोड्ने, त्यो ठाउँमा चाहिँ एउटा चाहिँ मलको एउटा प्रशोधन गर्ने, त्यो ठाउँमा चाहिँ मलको व्यवस्थापन गर्ने।
ढलमुक्त गराउनु पर्यो
तर यो ठाउँमा चाहिँ एउटा खुल्ला रूपमा चाहिँ के भने एउटा स्वच्छ पानी बग्ने वातावरण चाहिँ क्रिएट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या
एकदमै। वास्तवमा यहाँहरूको टिम हामीले देखिरहेका छौँ, बिहान सबेरैदेखि राति अबेरसम्म पनि लागिरहेको छ भनेपछि एउटा ऊर्जा, बालेन शाह जस्तो एउटा युवा मेयर, सुनिता डङ्गोल जस्तो एउटा युवा उपमेयर, यस्ता नयाँ टिमहरू अथवा यो नेतृत्वको एउटा जागरणले पनि तपाईँहरूलाई थप जागर थपिएको छ।
होइन। यो त नेतृत्व गर्दा राम्रो डिसिसन गरिदिनु भएको कारणले त्यसको रिजल्ट त निस्किएको त हो नि होइन र।
हजुर,
हिजो हामीले धेरै हेऱ्यौँ नि, अब धेरै चाहिँ अब विगतमा पनि अब हामीले काम गर्दै जाँदाखेरि चाहिँ अब कसले कति काम गर्यो कति गर्यो भन्दाखेरि त्यो समग्रमा सबैको ऊ हेर्ने हो भने अहिले चाहिँ जस्तो अहिलेको चाहिँ एउटा नेतृत्वकर्ता भनौँ न मेयर साहबहरू, उपमेयर साहबहरू, उहाँहरूको जस्तो टिमले चाहिँ अब भनौँ न राम्रो डिसिसन गरेको कारणले गर्दाखेरि त्यसको चाहिँ एउटा रिजल्ट चाहिँ निस्केको हो होइन। त्यसको लागि चाहिँ कर्मचारी पनि लागि परेको छ नि त।
किनकि अब हाम्रो देशको अवस्था हेर्दा, काठमाडौँको अवस्था हेर्दा यो सर्टेन ठाउँ हो।
हो,
तपाईँको 9 किलोमिटरमा सबै सकिन्छ काठमाडौँ होइन, जतातिर जानु उत्तर पूर्व पश्चिम जता जानु 9 किलोमिटरमा सकिन्छ।
हो, सकिन्छ।
चक्रपथ भनेको 9 किलोमिटर 4 लाइन जता हेर्दा पनि चक्रपथ 9 किलोमिटरको छ, 28 किलोमिटर भयो भने बिच एरियाबाट 9 9 हान्छ होइन।
हजुर, हो हो हो,
तपाईँको त्यसमा चाहिँ अब हामीले धेरै रोडै बढाउँछौँ भनेर चाहिँ लाग्यो भने चाहिँ सहर अझै सानो हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर,
सानो ठाउँलाई विकास गर्ने भनेको सानो ठाउँकै हिसाबले हो कि जस्तो पनि लाग्छ।
म्यानेज गर्ने।
अब हामीले बाटो मात्रै खोजेर पनि कस्तो लाग्छ मलाई भनेदेखि बाटो चाहिँ
मसँग 1000 रुपियाँ छ, म सुन लाउँछु भनेर पुग्छ त?
पाइँदैन।
पुग्दैन, पाइँदैन।
अब किन भन्नुहुन्छ बाटो भनेको कस्तो चिज हो भन्नुहुन्छ भने आवश्यक पनि पर्ने चिज हो, तर म्यानेज गर्दाखेरि आजभन्दा 50 वर्ष अगाडिको मान्छेले त्यो सोच्नुपर्ने कुरा हो, 30 वर्ष अगाडिको मान्छेले सोच्नुपर्ने हो, 20 वर्षको मान्छेले सोच्नु पर्यो। तर अब आएर चाहिँ म बिग्रियो अब सपार्छु भन्दाखेरि चाहिँ अप्ठ्यारो धेरै आइरहेछन् उहाँलाई आउन चाहिँ।
पहिले बिग्रियो, अब
तर उहाँले सोचेको पनि राम्रै कुरा छ, मिल्ने ठाउँमा गर्नुहोस्, लडाइँ झगडा चाहिँ नगराइदिनुहोस् जनतामा, किनकि एक आपसमा दाजुभाइको झगडा भइरहेछ अहिले। किनकि कसैको तपाईँको अहिले हेर्नुहुन्छ भने एउटा कोठा मात्रै बस्ने अवस्था आयो, दाजुलाई दिने कि भाइलाई दिने अवस्था नै आइरहेछ त्यहाँ, घरमा काटाकाट मारामार पनि भन्ने अवस्था देखिरहेछ,
आइरहेको छ। ठुल्ठुलो समूहमा, ज्योति समूहमा भइरहेको छ। ग्रान्डी सिटी हस्पिटलमा त्यस्तो विवाद छ।
त्यस्तो भइरहेछ। तर त्यसलाई विचार गरेर सक्नेसम्म गरिदिनुहोस् भन्न चाहन्छु म क्या।
यो चाहिँ ट्रिमिङ गर्दैछ, किनभने यो ट्रिमिङ गर्ने सिजन चाहिँ अब जाडो महिना हो।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब हामीले यो के भन्छ पुस महिना, मङ्सिर पुस भनौँ न सम्म चाहिँ गराइसक्नुपर्ने भएको हुनाले हामीले चाहिँ मेन यो रोड चाहिँ के भने अलिकति पब्लिकले पनि देख्ने यो ठाउँलाई अलिकति सुन्दर बनाउँ भन्ने हिसाबले चाहिँ हामीले यो चाहिँ हिजोबाट चाहिँ सुरु गरेको होइन।
एकदमै।
यो यस्तो छ, अब यो पहिला चाहिँ यो सिधाइसकेपछि त अन्य त ठाउँहरू पनि हामी लाने चाहिँ प्लान छ।
ए भनेपछि महानगरपालिका कहिले सुत्दैन है, जाएको छ सिजन अनुसार।
जागरुक यो अहोरात्र चाहिँ हाम्रो साथीहरू चाहिँ खटिरहेछ, जस काम भइरहेछ, राम्रै भइरहेछ।
हजुर, अहिले हरियालीमा कतिजना टिम, कतिजना कामदार यहाँहरूले रोजगार दिनुभएको छ?
अब यस्तो छ, अहिले चाहिँ हामीसँग 110 जना छ।
हजुर।
अब 110 जना फेरि हामीले अब 4-5 दिन पछाडि फेरि राख्दैछौँ।
यसरी दर्शकवृन्द, काठमाडौँ सफा हुनुको कारण, हरियाली हुनुको कारण, सुन्दर फुलहरू फुल्नुको कारण हामीले जसरी मेयर बालेन शाहको नाम लिन्छौँ अथवा जनताले लिन्छन्, उहाँको भिजन र उहाँहरूको काम जो फिल्डमा खटिरहनु भएको छ, सम्पूर्ण विभाग, सम्पूर्ण महाशाखादेखि सम्पूर्ण कर्मचारी र कामदारहरूको मेहनतले भइरहेको छ। यहाँहरूलाई बधाई छ सर। र जसरी जाडो घाम पानी नभनी यहाँहरू काममा खटिनु भएको छ, त्यो समाचार जनताले पढिरहँदा विश्वभरबाट ओहो राम्रो गर्नुभयो भनेर तारिफ आउँदाखेरि मनमा अलिक शान्ति आउँछ होला होइन? हजुर,
त्यसले गर्दाखेरि के भने अब एउटा नेतृत्वकर्ता मेयर उपमेयर भनौँ न लगायत सिङ्गो महानगरपालिका टिममा एउटा लागेको कारणले गर्दाखेरि सफल पनि भएको छ। यसको चाहिँ राम्रो सन्देश चाहिँ विश्वभर चाहिँ यो चर्चा परिचर्चा त भइरहेछ नि।
भइरहेको छ।
किनभने काठमाडौँ चाहिँ अब सहर चाहिँ राम्रो भएछ है अहिले त। काहीँ एउटा धुलो के भन्छ यो गुटखा सुटखा यो पान पराग के भन्छ खाएर फाल्दिन्छ भने तपाईँले पनि देख्नु सक्नुहुन्छ नि, यति राम्रो भएको छ कि सबैजना जस्तो सबै टिम लागेको छ होइन।
हो
श्रमिकहरू पनि बिहानदेखि खटेको छ, हामी पनि बिहानदेखि चाहिँ अब अनुगमन भनौँ न यसो निरीक्षण गरेर हिँडिरहेको छौँ, कहाँ के भएको छ, कमी कमजोरी छ भने हामीले पनि पब्लिकसँग पनि हामीले सुन्ने हो, उहाँहरू त्यो कुरालाई हामीले लिने हो।
हो।
कसरी चाहिँ अगाडि सबैसँग सहकार्य गऱ्यो भने महानगरपालिका राम्रो बन्छ।